अब यो कुनमा छ त, यो कुन जातिमा छ भन्दा लोमी जातिमा छ यस्तो चलन है। त्यसपछि लोमी जातिको मूल वासस्थान कहाँ हो त? सङ्खुवासभा हो। यसलाई कारबोटे भनेर पनि चिनिन्छ के। बच्चा जन्मेपछि मात्र वैवाहिक स्थिति पुरा भएको मान्ने जाति चाहिँ कुन हो? लोमी हो। हुम्ला जिल्लाका लामाहरूले लोसारपछि मनाउने उत्सवलाई के भन्छन्? माने उत्सव भन्छन्। हिमाली क्षेत्रका मानिसहरूलाई भोट मानिसहरू चाहिँ भोट बर्मेली अन्तर्गतको भाषा बोल्छन्। शेर्पा शब्दले पूर्वका बासिन्दा जनाउँछ। अब शेर्पाहरूको चाहिँ चिहानमाथि बनाइएको स्मारकलाई चाहिँ माने भनिन्छ है। स्क्रिनसट गरेर टक्क राख्नुभयो भने तपाईँलाई पनि सजिलो भयो, पहिला लेख्नु त लेख्नु भएको छ है। अब डुम्जे पर्व क्याम्पकोमा त शेर्पाहरूमा प्रचलित छ। शेर्पाहरूको श्राद्धलाई के भनिन्छ? माने भनिन्छ। अब छोरा जन्मे 4 दिनमा र छोरी जन्मे न्वारान गर्ने चलन चाहिँ राई जातिमा छ है। ल यो नहेर्ने बनाउनु मिल्दैन, यहाँनिर देखिएन। ल हेर्नु, अब तपाईँको के छ, साकेलादी पर्व राई जातिमा प्रचलित पर्व हो। राई जातिको प्रथम टेलिचलचित्र कुन हो त? सायाबुङ हो। त्यस्तै राई जातिको लोकप्रिय बाजा बिनायो हो भने मामाले चाहिँ 3 देखि 5 वर्षको बिचमा उमेरमा चाहिँ दाम्लोले बाँधेर गलामा बाँधेर छेवार गर्ने चलन कुनमा छ? राई जातिमा छ। लिम्बू जातिमा प्रचलित धान नाचलाई के भनिन्छ? यालङमा भनिन्छ। लिम्बूहरूले आफ्नो पूर्वज सुम्निमा र पारवाङलाई मान्छन्। लिम्बूहरूले आफ्नो स्त्री पुरोहितलाई के भन्छन् त? घेमा भनिन्छ। थारू जातिले दिउँसोमा खाने खानालाई के भनिन्छ? मिङ्गी भनिन्छ। लिम्बू जातिको पुरोहितलाई फेदाङमा वा साम्बा भनिन्छ। थारू जातिका मानिसहरूले धेरै वासस्थान भएको ठाउँलाई थारूवान भन्छ। लिम्बूको धेरै वासस्थान छ भने त्यसलाई लिम्बुवान भन्छ। थारूको सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय छ, त्यो बछौली कहाँ छ? चितवनमा छ। थारू जातिको मुख्य चाड माघी हो। यिनीहरूको गाउँको मुखियालाई के भन्छन्? भलमन्सा भन्छन्। त्यसपछि कुल देवतालाई थारू जातिले के भन्छन्? देउबागढ भन्छन् है। त्यस्तै थारू जातिमा घर ज्वाइँ बस्ने चलन छ, त्यसलाई के भनिन्छ? भुवार पैठना भनिन्छ। थारू जातिका मानिसले लाउने काठको चुरालाई चाहिँ पोलो भनिन्छ। दाङ जिल्लामा बस्छन् भने तिनी थारूहरूलाई के भनिन्छ? डगौरा थारू भनिन्छ। अब थकाली जातिको मूल वासस्थान थलो कहाँ हो? मुस्ताङको थाकखोला। यिनीहरू के छन्? होटल व्यवसायमा माहिर छन्। थकाली खाना तपाईँहरूले खानुभयो होला कति ठाउँमा। ल, सिन्दुर प्रथा नभएको जाति तामाङ जाति हो। तामाङ जातिमा गाउँलेले चुनेको मुख्य मानिसलाई के भनिन्छ? मुल्मी भनिन्छ। तामाङहरूले गाउने शैलीलाई तामाङ सेलो भनिन्छ। त्यस्तै तामाङहरूको पात्रोलाई के भनिन्छ? लोह भनिन्छ। पुस महिनादेखि सुरु हुन्छ। अब हाम्रो पात्रो केबाट? वैशाख महिनादेखि र अङ्ग्रेजी पात्रो जनवरीदेखि सुरु हुन्छ भने तामाङको पात्रो पुस महिनादेखि सुरु हुन्छ। तामाङ जातिमा घेवा गर्दा 108 बत्ती बाल्ने चलनलाई घ्याम्जा भनिन्छ। मृत्युपछि घेवा गर्ने चलन तामाङ जातिमा छ। पर्जा जाति भनेर चेपाङ जातिलाई चिनिन्छ। चेपाङ जातिहरू धादिङ, मकवानपुर, चितवन र गोर्खामा बसोबास गर्दछन्। दुला र दुलैको टाउको 3 पटक ठोक्याएर बिहे गर्ने चलन चेपाङ जातिमा छ। डम्फु तामाङ जातिको लोकप्रिय बाजा हो भने थकाली जातिको बाहुल्यता केमा छ? होटल व्यवसाय रहेको छ भने शेर्पा जातिको बाहुल्यता पर्यटन व्यवसायमा रहेको छ। थकाली जातिको मुख्य चाडपर्व तोरण लह हो, लाहाफ्या हो है। यस्तै थकाली जातिले लाहाफ्या प्रत्येक 12-12 वर्षमा मनाउने गर्छन्। चाँचर नृत्य थारू जातिमा प्रचलित नृत्य हो। त्यस्तै चेपाङ जातिलाई पर्जा जाति भनेर 34 सालमा नामाकरण गरिएको हो है। हेर्नुहोस् है। त्यस्तै अब के छ, प्रजा विकास कार्यक्रम नेपाल सरकारले 35 सालबाट चाहिँ गर्न लागेको हो भने 34 सालमा यिनीहरूलाई प्रजा जाति भनेर घोषणा गर्यो। अब जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम कुन त? प्रजा विकास कार्यक्रम हो। यो मैले हिजो पनि एकदम फोकस गरेर भनेको थिएँ। डोल्पो जाति छ। डोल्पो जातिले के गर्छ? लासलाई चाहिँ तपाईँको काटेर गिद्धलाई खुवाउने चलन पनि छ कि यो डोल्पो जातिमा है। बहुपति विवाह प्रथा कायम छ। यिनीहरू डोल्पामा बस्छन्। डोल्पो जातिको अर्को उत्तानो पारेर यिनीहरूले घन्टी बजाउने पनि गर्छन्। डोल्पो जाति बहुपति विवाह चाहिँ कायम रहेको छ। एउटै श्रीमतीको धेरै लोग्ने हुने प्रथा डोल्पो जातिमा छ। अब बालुङ जातिको वासस्थान ओलाङचुङगोला ताप्लेजुङमा रहेको छ भने यिनीहरूले के गर्छन्? अब बालुङ जातिको वासस्थान मात्रै थाहा पाउनुहोस्, ओलाङचुङगोलाको ताप्लेजुङमा छ। कुन जातिका मानिसले कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्छन् त? लेप्चा जातिका मानिसले। लेप्चा जातिको मानिसको चाहिँ मुख्य वासस्थान कहाँ हो? इलाम जिल्लामा हो। कर्खा मालाश्री झ्याउरे गीत गन्धर्व जातिमा प्रचलित नृत्य उताको पनि त्यो भइदिनुहोस् है। अब फेरि थाहा नहोला, थाहा छ। मुस्ताङी राजा जिग्मे प्रबल विष्ट लोपा जातिका मानिस हुन् है। यो यिनी जिग्मे प्रबल विष्टको यो एकपालि सोधेको थियो है क्वेसन, हेर्नुहोस् कुन जातिका मानिस हुन् भनेर। त्यसपछि तपाईँको शेर्पा जातिको धर्मग्रन्थलाई के भनिन्छ? फोक्यु भनिन्छ।
भटमास र अदुवालाई पवित्र वस्तु मान्ने जाति चाहिँ पहरी जाति हो। यो मातृसत्तात्मक छ है। भटमास र अदुवालाई पवित्र वस्तु मान्ने जाति के हो त? पहरी हो। मतवाली क्षेत्रीको प्रमुख देवताको नाम महतो हो। लतार्ने विवाह छन्त्याल जातिमा प्रचलित छ भने तपाईँको पाथिभरा पूजा चाहिँ त्यसलाई अगाडि जाउँला। नेपालको म्याग्दी र बागलुङ जिल्लामा छन्त्याल जातिको बसोबास रहेको छ। मौरी बाजा छन्त्याल जातिको प्रचलित बाजा हो है। त्यस्तै चाहिँ चेपाङ जातिको मुख्य चाड चोनाम हो। कौरा र मारुनी नाच चाहिँ कहाँ छ त? मगर जातिमा प्रचलित नृत्य हो। हङ्गेरीका आदिवासी मग्यारसँग नजिकको सम्बन्ध रहेको मान्ने जाति चाहिँ मगर जाति हो। गुरुङ जातिको जातीय नाम तम्मु हो। अब अगाडि जानुहोस्। गुरुङ जातिलाई जातीय नाम तम्मु हो है। अब पाथिभरा पूजा जिरेल जातिसँग सम्बन्धित छ। जिरेलको पुरोहितलाई के भनिन्छ? पोम्बा भनिन्छ। अब तपाईँको जिरेल आयो भने दोलखा जाति, दोलखा सम्झिने। मङ्सिरमा मात्र बिहे गर्ने चलन चाहिँ कहाँ कहाँ जातिमा छ त? यो थामी जाति हुन्, रामेछापमा छ। मर्नेको नामबाट यिनले चौतारी बनाउने चलन छ। थामी जातिको आफ्नो सम्पत्ति नबेचेर चाहिँ थामी राख्ने भएको भएर यिनलाई थामी भनिन्छ। चेपाङ जातिको मुख्य चाड के हो? चोनाम हो। अब धिमाल जातिको प्रमुख वासस्थल भएको जिल्ला मोरङ जिल्ला हो। दुरा जातिको मुख्य बसोबास भएको स्थान लमजुङको दुरा डाँडा हो। जङ्गलका राता कमिला भुटेर खाने जाति बनकरिया जाति हो भने पोदोक शब्द जिरेल जातिसँग सम्बन्धित छ। सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति मगर हो। गन्धर्व जातिको मुख्य बसोबास स्थल भएको ठाउँ कास्कीको बाटुले चौर हो। नेवार भाषाको लिपिलाई के भनिन्छ? रञ्जना लिपि भनिन्छ। गुरुङ समुदायमा समुदायको मुख्य मान्छेलाई के भनिन्छ? चिवा भनिन्छ। पहाडी क्षेत्रमा रहेका जनजातिको सङ्ख्या 23 छ, हिमालमा 19 भनेको हो। अनि त्यस्तै सतार जातिमा सुडेनीको काम गर्ने मान्छेलाई, महिलालाई के भनिन्छ त? दुर्गिन बुढी भनिन्छ। सतारहरूको मुख्य देवतालाई ठाकुर भनिन्छ। सतार जातिका महिलाले लगाउने पोसाकलाई पालाहन्दा भनिन्छ। सतारहरूमा प्रचलित 12 प्रकारको विवाह पद्धतिलाई बापला भनिन्छ। गेडी नाच माझी जातिमा प्रचलित नाच हो। विवाहमा सिन्दुर साटासाट गर्ने चलन झाँगड जातिमा छ। यदुवंशी भनेर चिनिने जाति यादव जाति हो। पाल्की बोक्ने जाति भनेर पनि झाँगड जातिलाई चिनिन्छ। अब अगाडि जानुहोस्। अब बिलो सूची बनाएर हामीले वर्गीकरण गरेका थियौँ। विकसित जनजाति, अब थोरैदेखि धेरै जनजातिमा पर्ने समूह श्रेणी के हो त? बिलो सूची हो। बी भनेको विकसित जनजाति, समूह 2 लोपोन्मुख छ है। दुईजना चाहिँ केमा छ? विकसित चाहिँ दुईजना हुन्, नेवार र थकाली। तपाईँले थाहै पाउनुहुन्छ नेवारहरू व्यापारमा माहिर छन् भने थकालीहरू केमा छन्? होटेल व्यवसायमा छन्। यिनीहरूले थुप्रो प्रगति गरेका छन्। लोपोन्मुख समूहमा 10वटा छन्। यो मेरा कुराले सुहाकी बकु भनेर हामीले बनाएका थियौँ है। अब अति सीमान्तकृत कति छ त? 12 छ। सुविधा वञ्चित कति छन्? 15 छन्। सीमान्तकृत अति सुविधा वञ्चित 15 र सीमान्तकृत 21 छन्। अति सीमान्तकृत कति छन्? 12 छन्। यसलाई बिलो सूचीबाट गर्नुहोला। किताबमा अब सुरुवातबाट कसरी दिएको हुन्छ? 2 10 12 15 21 यसरी जानु पर्यो। 2 10 12 15 21 बिलो सूची यसरी हेर्नु पर्यो। यो कुरालाई याद राख्नुहोला है त। अब नेपालमा जनजातिको सङ्ख्या कति छ? 60 छ। राणा थारूको 60औं नम्बरमा चाहिँ थप भएको जनजाति हो। आदिवासी जनजातिको वर्गीकरण हेर्नुहोस्। मेरा कुराले सुहाकी बकु भने पनि भयो, मेरा कुराले हाँसुकी बकु भने पनि भयो। यसलाई चाहिँ यसरी 10वटा मेबाट मेचे, राउटे, राबाट मेरा, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजवंशी, लेप्चा, सुरेल, हायु, किसान, बनकरिया, खुसबाडिया, मेरा कुराले सुहाकी बकु अर्थात् मेरा कुराले हाँसुकी बकु, यो जसरी बनाउँदा पनि हुन्छ। यसलाई यसरी यसरी चाहिँ याद गर्ने बानी बस्नु होला। मैले पढ्दा यसरी पढेको थिएँ। अति सीमान्तकृत समूहमा 12वटा छन्। के के छन्? लो बदमास, सिद्धुथा, बोझा, धाचे भनेर याद गर्ने। लो बदमास, सिद्धुथा, बोझा, धाचे। लो भनेको लोमी, ब भनेको बरामो, द भनेको दनुवार, मा भनेको माझी, स भनेको सतार, सी भनेको सियार, थु भनेको थुदाम, था भनेको थामी, बो भनेको बोटे, झाँगड, धानुक र चे भनेको चेपाङ। लो बदमास, सिद्धुथा, बोझा, धाचे। अब यसलाई तपाईँहरूले लेख्नु भएको छ भने अस्ति पनि लेखाइदिएको छु मैले है। यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। अब यो भयो भने स्क्रिनसट गर्नुभयो भने के हुन्छ, तपाईँलाई पनि काम लाग्छ। हेर्नुहोस्, मेरा कुराले हाँसुकी बकु 10वटा लोप उन्मुख केबाट सोध्छ है क्वेसन, कुन जाति पर्दैन कुन जाति पर्छ भनेर सोध्यो भने अति सीमान्तकृतमा कुन जाति पर्छ भनेर सोध्ला, लोपोन्मुख समूहमा कुन पर्छ भनेर सोध्ला। सूत्र बनाएर पढ्नुभयो भने के हुन्छ, लो बदमास था बोझा धाचे भन्नुभयो भने याद गर्नुभयो। लोबाट लोमी, बबाट बरामो, दबाट दनुवार, माबाट माझी, सबाट सतार, सीबाट सियार, थुबाट थुदाम, थाबाट थामी, बोबाट बोटे, धाबाट झाँगड, झाँगड, झाबाट धाबाट धानुक, झाबाट झाँगड र चेबाट चेपाङ भनेर याद गर्नुभयो भने सजिलो हुने भयो है त।
ल हेर्नुहोस्, अब सुविधा वञ्चित समूह कति छ? 15 छ। गुमराली ताती बाछै मासिया छ ब्यायोजी। अब मासिया थियो ब्यायो, गुमराली ताती बाछै है, गाई मासिया रहेछ, के भयो? गाईको बाछै पायो, ब्यायो है। अब यति भएपछि गुरुङ गुमराली होइन, गुरुङ मगर राई लिम्बू गुमराली ताती भनेको ताङबे र तिन गाउँले, 12 गाउँले छैरातन, मारफाली, शेर्पा, याख्या, छन्तेल, ब्यासी, हालमौ र जिलेर है। यति भएपछि के हुने भयो? यो चाहिँ के हुने भयो? प्रष्ट हुने भयो। यसलाई स्क्रिनसट गर्नुभयो, ठिक छ। अगाडि जाउँ। बोल्नुहोस् भन्दाखेरि बोल्नु न, नबोल्नुहोस् भने बेला फेरि यति बोल्नु न र।
जानु सर, जानु जानु, अगाडि जानु।
हजुर सर, अगाडि जानुहोस् भयो।
ल ल
अगाडि जाउँ सर, जानलाई एकचोटि जनगणनाको बारेमा हेर्न पाए हुन्थ्यो नि सर।
हजुर,
जनगणना 78को बारेमा।
कुमराली ताती बाछै मास्या छ ब्यायोजी, मास्या रहेछ के ताती बाछो मास्या रहेछ, गाई मास्या रहेछ, ब्यायो 15 जनजाति सुविधा वञ्चित है।
हजुर।
ल यसलाई लेख्नुहोस्, स्क्रिनसट गरेर राखे पनि हुन्छ है।
कहाँ हो?
ल अगाडि गएँ म। सीमान्तकृत समूह 21 जनजाति, सुनुवार थारू, राणा थारू, तामाङ, भुजेल।
तपाईँले म्युट गर्नुहोस् त, म फेरि म्युट गर्छु यहाँबाट है।
म्युट आफैले गर्नुहोस् है, नत्र हामीले यहाँबाट गर्नु पर्ला फेरि।
हामी आफै गर्छौँ सर। हामी गर्छौँ सर यहाँदेखि।
हो, त्यो भयो भने तपाईँलाई बोल्नुहोस् भने बेला बोल्न मिल्छ कि। ल, सुनुवार थारू, राणा थारू, तामाङ, भुजेल, कुमाल, कोचे, गनगाई, धिमाल, भोटे, दराई, तातपुरा, पहरी, तोप्के गोला, डोल्पो, फ्री, मुगाली, लार्की, लोपा, दुरा र बालु गरेर 21 जनजाति। यो चाहिँ तपाईँले अरू याद गर्नुभयो भने यिनलाई याद नगरे पनि हुन्छ, कुरा बुझ्नुभयो? अरू याद गर्नुभयो भने यिनलाई याद किन नगरे हुन्छ भन्दा अब त्यो अरू तिनवटा समूहको सबै जान्नुभयो, बी लो अ सु चारवटा समूहको जान्नुभयो भने सीको नजाने पनि फरक पर्दैन, तर यसलाई पनि याद गर्नुहोला है त। अगाडि
हुन्छ सर।
ल, यति भए अब जनजातिको लगभग लगभग सकियो, जात जातिको सकियो है त। ल यति गर्नुहोस्। अब भिडियोमा जाने हो कि
आजलाई सिद्धियो।
तपाईँले स्क्रिनसट सेयर गर्नुभयो होइन? आजलाई सिद्धिया छैन, पक्कै एकछिन।
कता हराउनु भयो त?
एकछिन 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 यसको सेयर गरिदिन्छु।
सर? हेलो सरजी,
हजुर हजुर, लगाइदिए पनि त हो त।
यो 2078को जनगणनाको बारेमा एकचोटि हेरौँला न है।
होइन, यहाँ लगाइदिए पनि सबैले हेर्नुहुन्छ त कि यो देखिएला नि त। उहाँ अडियो सुनिन्छ कि नै? उहाँ एउटा क्लासमा लगाइदिनु भयो, अरूमा लाउनु भएको कि सबैले हेर्छन् नि त यो। ल हेर्नुहोस् है, यो सेयर गर्नु, सबैले हेर्नु भएको नि कि होइन? त्यो सबैको उमा आउनु सक्छ, खोल्ने बानी हुन्न, के हुन्न, लगाइदिनुहोस्। हुन्न, स्क्रिन सेयर गर्दा त किन नहोला, त्यतिले गरेको हुन्न। ए ल ठिक छ, म तपाईँलाई एउटा भिडियो लगाइदिनु लागेको थिएँ है, के हो? ठिक छ। अब रिभिजन गर्नुपर्ने के छ भन्नु त?
अरू केही छ रिभिजन गर्नुपर्ने?
सर, वन जङ्गलहरूको वनस्पतिहरूको बारेमा स्क्रिन सेयर गरिदिनुहोस् न।
यो
वन जङ्गल वनस्पति हिजो जुन हेरेको थियौँ त्यही।
हजुर, त्यो छुटेको छ के, नेटको प्रब्लम भएर मैले स्क्रिन सेयर गर्नु पाएन, सर्च गर्नु पाएन के।
ए हिजो पढायो हो है, त्यसलाई म लिन्छु। ल ल, त्योमा पेनड्राइभ हालिदिनु न नभए। छ छ त्यसैबाट गऱ्यो त्यो नेपालकै
सर।
आज अघिल्लो तर्फदेखि सुरु भयो नि सर, त्यसको पनि गरिदिनु न एक फेर।
के?
4 बजेदेखिको?
हजुर।
हजुर सर।
4 बजेदेखिको त्यसको त त्यसको स्क्रिनमा छैन है, आज 4 बजेदेखिको स्क्रिनमा छैन है।
हजुर।
अनि
सर
ल एकछिन अडिनुहोस् है सबैजना, म यहाँ उ गर्दैछु। त्यो नाम चाहिँ उ छ। छ।
देखिएको छ सेयर भए स्क्रिन?
ल हेर्नुहोस् त, अनम्युट गरिदिनुहोस् न।
स्क्रिन सेयर भएको छ?
भएको छ सर।
ल तपाईँले त्यो भन्नुभयो, हामीलाई खोज्न टाइम लाग्यो है।
आफै म्युट गर्नुहोस् त, नत्र म गरिदिन्छु है।
हस् सर,
ल ल ल अब हेर्नुहोस् यो हावापानी र उसको म तपाईँलाई यो स्क्रिन सेयरमा गरिदिन्छु है।
हुन्छ सर, हुन्छ।
ल हेर्नुहोस्, हावापानीको उष्ण मनसुनी हावापानी है। यो पाउनु भएन भन्नुभयो हिजो। उष्ण भनेको यो तराईमा हो, 1200 मिटरसम्मको चाहिँ उचाइमा छ है। तराई, भाबर प्रदेश र गहिरा उपत्यकाहरू छन् त्यहाँ। टार बेसी र भित्री मधेसमा पनि यो खालको उष्ण मनसुनी चाहिँ हावापानी पाइन्छ। तपाईँलाई लेख्न चाहिँ प्रायः लेख्ने क्वेसनमा आउँछ, यो हावापानीको विभाजनको बारेमा भन्नुहोस् अथवा नेपालको हावामा पाइने हावापानीको बारेमा भन्नुहोस् भन्यो भने यो अनुसारले गर्ने हो है। स्क्रिनसट लिनुहोस् यसको, टक्क घर बसेर पनि हेर्ने हुन्छ होइन, त्यसलाई नोट बनाउनु होला। एकदम राम्रो नोट छ यो, योबाट हेर्नुभयो भने तपाईँलाई चाहिँ उपयुक्त हुन्छ है। अब वर्षा ऋतुमा हिन्द महासागरको बङ्गाल खाडीबाट आउने मनसुन वायुले यस क्षेत्रमा सरदर 200 सेन्टिमिटर सबैभन्दा वर्षात हुने एरिया यही हो, 200 सेन्टिमिटरसम्म वर्षा गराउँछ। खेतीपाती तथा बोट बिरुवाका लागि सुहाउँदो हावापानी छ है। न्यानो समशीतोष्ण 1200 देखि 2100 मिटरमा यस्तो हावापानी पाइन्छ। चुरे तथा मध्यम भूमिको माथिल्लो भागमा पाइने यो हावापानी ग्रीष्ममा न्यानो र हिउँदमा चाहिँ जाडो हुन्छ है। यो ठाउँमा 32 डिग्री सेल्सियससम्म तापक्रम हिउँदमा पुग्छ है, गर्मीमा पुग्छ भने त्यो जाडो याममा चाहिँ शीतकालीन समयमा चाहिँ 5 डिग्री सेल्सियससम्म पुग्छ। 100 देखि 200 सेन्टिमिटरसम्मको वर्षात हुन्छ है। यो अनुमानित हुन्छ, ठ्याक्कै यति मिटर सेन्टिमिटर वर्षात भएन भनेर भन्न पाइन्न। अब यो कति छ भन्दाखेरि 100 देखि 200 भनेको जनरल हो। ल ठन्डा समशीतोष्ण 2100 देखि 3000 3300 सम्मको है।
महाभारतको उच्च भागमा है। यो सम्झिँदाखेरि स्वर्गद्वारीलाई सम्झिने भनेको थिएँ मैले। माथि स्वर्गद्वारीमा चिसो हुन्छ, तपाईँलाई थाहा छ है। त्यहाँ जाने, त्यहाँ सबै जानुभएको छ होला, त्यहाँको बारेमा इमेजिन गरेर यसलाई चाहिँ सम्झिने भाग। र हिमालय पर्वतको तल्लो भागमा यस प्रकारको हावापानी पाइन्छ। यस क्षेत्रमा ग्रीष्मयाममा तापक्रम 15 देखि 25 हुन्छ, धेरै धेरै त्यहाँ तापक्रम हुँदै हुन्न, 25 पुग्ने पनि सम्भव त कहिलेकाहीँ होला, नत्र पुग्दैन त्यति सेल्सियससम्म। र हिउँदमा चाहिँ 0 डिग्री सेल्सियससम्म पुग्छ भने तपाईँको यहाँ 100 सेन्टिमिटरसम्म बर्सात हुन्छ। हिउँदमा चाहिँ हिउँ पग्लन्छ है, हिउँ पर्छ, हिउँदमा चाहिँ हिउँ पर्छ र यहाँ अब कहिलेकाहीँ पर्छ होला है, यसैमा पनि हामी देख्न सक्छौँ। अब लेकाली भनेको 3300 देखि 5000 मिटरसम्म हो है, चौथोमा पर्छ। अब 5000 भन्दा माथि गयो भने फेरि टुन्ड्रा हावापानी भन्छ है। 3300देखि 5000 मिटरसम्मको उचाइमा यस प्रकारको हावापानी पाइन्छ। भित्री हिमालय र हिमालय पर्वतको हिमरेखासम्ममा यस्तो हावापानी पाइन्छ। 5000बाट त हिमरेखै सुरु हुन्छ नि, तपाईँलाई थाहा छ नि यो कुरा। यो हावापानी पाइने क्षेत्रमा गर्मीमा तापक्रम 10 डिग्री सेल्सियससम्म र जाडोमा चाहिँ 0 डिग्री सेल्सियसभन्दा तल पुग्छ। यहाँ वर्षा 30 सेन्टिमिटर जति हुन्छ है। यस्तो क्षेत्रमा खेतीपाती राम्रो हुँदैन, तापनि पशुपालन र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। टुन्ड्रा वा हिमाली हावापानी शीत मरुभूमि पनि भन्छ यसलाई। 5000 मिटरभन्दा माथिको उचाइमा यस्तो हावापानी पाइन्छ है। यस प्रकारको हावापानी पाइने स्थानमा चाहिँ तापक्रम 0 डिग्री सेल्सियसभन्दा पनि कम हुन्छ। यस क्षेत्रमा 12 महिना हिउँ परिरहने भएकाले अत्यधिक मात्रामा जाडो हुन्छ। यहाँ मध्याह्नपछि हिउँको भीषण हुरी चल्छ र साथै उचाइ बढी हुनाले हावापानी चाहिँ पातलो हुन्छ। यहाँको हावापानीलाई के भनिन्छ? शीत मरुभूमि भनिन्छ। अब वन जङ्गल भन्नुभएको थियो, वन जङ्गल भन्नुभएको थियो। 5 प्रकारको हावापानी हेऱ्यौँ। अब वन जङ्गल हेरौँ त, उष्ण मरुस्थलीय सदाबहार वन जङ्गल पहिलो 5 प्रकारमा विभाजन गरिन्छ। यहाँ लेखेको मिठो एउटा लाइन हेर्नु, धरातलीय स्वरूप र हावापानीको विविधताको कारणले नेपालमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। यस आधारमा नेपालको वन जङ्गललाई 5 भाग प्रकारमा विभाजन गर्न सकिन्छ। यसरी यसरी भन्नु पर्यो, यसरी लेख्न पर्यो। लेख्दाखेरि कुरा बुझ्नुभयो। अब ए नेपालको वन जङ्गलको बारेमा प्रकार लेख भन्यो भने नेपालको वन जङ्गलका प्रकार यस प्रकार छन् भनेर लेख्ने होइन। त्यो अगाडिको त्यो हिट गर्ने लाइन चाहिँ जुन छ, धरातलीय स्वरूप र हावापानीको विविधताको कारणले नेपालमा विभिन्न प्रकारका वनस्पति पाइन्छन्। यस आधारमा नेपालको वन जङ्गललाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। अब उष्ण मरुस्थलीय सदाबहार जङ्गल उचाइ कति छ? 59 देखि 1200 मिटरसम्म पाइने वनस्पति साल, सिसौ, खैर, सिमल, सतीसाल। यो तराईको जङ्गल सम्झिने, ठ्याक्कै चारकोसे झाडीलाई सम्झिने, तराईको जङ्गललाई सम्झिने, गैँडा, हात्ती, बाघ, अब भालु, मृग, यस्तो चाहिँ ठुलो ठुलो प्रकारका जनावरहरू तराईमा छन्। हात्ती, गैँडा, बाघ जस्ता यो हिमालतिर यत्र तिनी हिँड्नै सक्दैनन्, तपाईँले थाहा पाउनु भएको छ। अब यसलाई चाहिँ तराईको जङ्गल सम्झिने, तराईमा हुने चितवन राष्ट्रिय निकुञ्ज सम्झिने भनेको थिएँ मैले। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको यो जङ्गल चार कोषसम्म फैलिएकोले यसलाई के भनिन्छ? चार कोसे झाडी भनिन्छ। समशीतोष्ण पतझड जङ्गल। अब 10 मिनट पनि छैन है, 5-7 मिनटमा यो जुम हुन्छ, फेरि जोइन गर्नु होला है। अब समशीतोष्ण पतझड जङ्गल 1200 देखि 2100 मिटरसम्म पाइने वनस्पति चाहिँ देवदाह, गुराँस, चिलाउने, साल, सल्लाह, चाँप, कटुस, ओखर। हेर्नु त, समशीतोष्ण 1200 देखि 2100 सम्म छ। समशीतोष्ण कोटधारी जङ्गललाई हेर्नुहोस्, 2100 देखि 3300 पाइने धुपी, बाँस, भोज। यो त यो ठ्याक्कै शोभा हाम्रो यहीँनिरको जङ्गलहरू सम्झिने, अलिकति माथितिर यता बेलबासतिरको सम्झिने, यतातिर चाहिँ कताको सम्झिने त स्वर्गद्वारी जाने बेलामा बाटाको जङ्गल सम्झिने। 2100 देखि 3300 मिटर धुपी, बाँस, भोजपत्र है, यो सल्लाहहरू पाइन्छ। त्यसपछि तिखा आकारका हुन्छन् यसमा। यो उसको लागि मैले यो कुरा पनि भने, महाभारत पर्वतको माथिल्लो भाग र हिमालय पर्वतको तल्लो भागमा रारा जाने बेलामा पनि यस्तो खालको जङ्गल छ, एकदम खतरनाक जङ्गल छ है। ल हेर्नुहोस्, लेकाली वनस्पति, लेकाली वनस्पतिको उचाइ कति हो त? 3300 देखि 5000 मिटरसम्म। यस क्षेत्रमा ससाना वनस्पति, घाँसयुक्त क्षेत्र मात्र भेटिन्छ। सानो घाँस के तपाईँको के हुन्छ, घाँसे मैदानहरू हुन्छ त्यहाँ ट्याक्क। अब नि त्यसपछि घोडा चढिरहेको हुन्छन् है। अब तपाईँको त्यो कस्तो हुन्छ नि, भेडा चढाउने ठाउँ हुन्छ। यो पशुपालन किन भयो त? यो क्षेत्रमा चाहिँ पशुपालन मुख्य व्यवसाय हुन्छ। त्यहाँ चाहिँ एकदम घाँसवाला मात्रै हुन्छ, ठुला वनस्पति हुन्नन्। त्यस्तो ठाउँमा यसलाई चाहिँ के भनिन्छ भनेपछि अब तपाईँको पशुपालनका लागि उपयुक्त एरिया पनि हो यो है। त्यस्तै टुन्ड्रा वनस्पति अब 5000 मिटरभन्दा माथि पाइन्छ। यो उचाइमा चाहिँ 12 महिना जसो हिउँले ढाकिने हुँदा वनस्पति चाहिँ पाइँदैन भन्छ है। यो अब हिउँ पर्ने ठाउँमा त्यतिका वनस्पति हुन्नन्। हिमालयका खोज ढाडहरूमा पाइने काई लेउ नै यस क्षेत्रका वनस्पति हुन् भन्छ। अब काई र लेउलाई मानेको छ वनस्पति, त्यो कुरा तपाईँले बुझ्नुहोला। भयो,
सर।
ठिक छ?
भयो।
हजुर सर, भयो।
भयो सर, भयो।
अब घट्दै गएको छ है। अलि अब 33 जना पनि हुनुहुन्छ। अब तपाईँलाई अब पाइने माटो हेर्नुहोस्, माटो हेर्नु भएको थियो
माटोको भइसक्यो सर हिजो।
हिजो भयो होइन? यो ठिक छ नि? ल हेर्नुहोस्, यो पनि स्क्रिन सेयर गरेर देखाएको मैले हिजो।
हजुर। हजुर सर, देखाएको।
यो 100 देखि 400 वर्ष लाग्छ भनेर है। तपाईँहरूले अब हाम्रो एउटा युट्युब च्यानलमा पनि त्यो सब्सक्राइब गरिदिनु होला है। घरमै बसी लाेकसेवा भन्ने, लाेकसेवा तयारी भन्ने छ है, घरमै बसी लाेकसेवा भन्ने च्यानल छ, त्यसमा गएर सब्सक्राइब गर्नु होला।
हस् सर।
त्यहाँ पनि भिडियो हामी हाल्छौँ है पछाडि चाहिँ, त्यो सबै भिडियोहरू त्यसमा राखिदिन्छौँ।
हस्
अलिक पछाडि हुन्छ त्यो, फेरि अहिले त्यसलाई एडिट गर्नुपर्छ है।
घरमै बसी।
हजुर सर।
ल अब सबैलाई हालेर सम्भव हुन्न होइन, यस्तो गफ गाफ पनि गरिरहेको हुन्छ। त्यही भएर यसलाई अब मैले तपाईँलाई अब सकाउन सकाउनतिर गएँ होइन।
सर।
हजुर,
4 बजीदेखि के के पढाउनु भएको टपिक मात्र भनिदिनु न।
पढाउनु भएको टपिक मात्रै
हजुर।
कुन को रे?
4 बजीदेखि सुरु गर्नु भएको थियो नि।
आज
हजुर।
सुरु गरेको मैले, म टपिक भनिदिन्छु ल। त्यसोमा छ, फोटोमा छ कि फोटो मोडलमा छ, त्यही भएर सेयर गर्न नमिले कि अर्को ल्यापटपमा छ। यो 4 बजीदेखि मैले सुरु गरेर चाहिँ तपाईँको सूचना प्रविधिको भनेको थिएँ होइन, सूचना प्रविधिको थियो।
हजुर।
सुरुमै हामीले गरेको चाहिँ एउटा सूचना प्रविधि हो। यसलाई यता ल्याउनु सर, यसलाई क्यामेराले खिचेर के पठाउनु कसरी सकिन्छ, त्यस्तो हुन्छ हुन्न। त्यही त,
यो हुँदैन, यसलाई साथीहरूसँग माग्नुहोस् न यसलाई।
यसलाई साथीहरूसँग माग्नुहोस् होइन। अब फुल स्क्रिनमा राखौँ, म त्यही पनि भनिदिन्छु है। अब के थियो, हुलाक सेवाको सुरुवात भएको थियो कि 1935मा,
हजुर सर। हजुर सर।
अनि 1958मा देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन भएको थियो। 1970मा टेलिफोनको सुरुवात भएको थियो है नेपालमा पहिला। 7 सालको चैत्र 20 गते के थियो भन्दा रेडियो नेपालको स्थापना थियो। 41 सालमा के थियो भन्दा नेपाल टेलिभिजनको स्थापना भयो। 42 सालको चैत्र 42 सालको चाहिँ माघको 17 गतेबाट के भयो, यसको टेलिभिजन प्रसारण सुरु भयो। 42 सालमा एसटिडीको सुरुवात भयो। 44 सालमा के भयो, आइएसटिडीको सेवाको सुरुवात भयो। अब 56 सालमा आएर मोबाइल फोन हामीले बल्ल 56 सालमा पायौँ। 57 सालमा चाहिँ सूचना प्रविधि नीति पहिलो पालि आयो। अनि 62मा सिडिएमए फोनको सुरुवात भयो। 66मा चाहिँ चैत्र 13 गते के भयो भन्दाखेरि अब यो बिबिसीको नेपाली सेवा सुरु भन्छ है, योभन्दा अगाडि पनि यो भएको छ, 67मा पनि लेखेको छ, यो अगाडि भएको छ, यसलाई नहेर्नुहोस् होइन। 2010मा चाहिँ डिटिएच प्रविधिको सुरुवात भएको थियो कि। अरू मैले फुल फर्महरू लेखाएको थिएँ कि त्यो पछि पनि लेखाइदिएको छु होइन, पछि पनि लेखाइदिएको छु। अब अनि सूचना प्रविधिमा पहुँच भएका हुन्छन् नि, जसको सूचना प्रविधिमा पहुँच छ र कसैको छैन भने त्यो बिचको ग्यापलाई चाहिँ के भनिन्छ भन्दा डिजिटल डिभाइड भनिन्छ क्या। यो कोही मान्छेहरू अब सूचनाबाट टाढा छन्, पहुँच छैन होइन, कसैको चाहिँ के छ भन्दा अब त्यो ऊ छ भने त्यसलाई चाहिँ डिजिटल डिभाइड भनिन्छ। धेरैजना जानुभयो होइन, अब हामी पनि बन्द गर्छौँ। यस्तो गरौँ, यो म तपाईँलाई नोटमा उपलब्ध गराउँला।
हजुर सर, हुन्छ।
सर।
तपाईँको क्लास लाग्ने बेलामा, भौतिक क्लास लाग्ने बेलामा यो नोट अनि साथीहरूबाट पनि लिने कोसिस गर्नुहोस् है।
हस् सर।
हस् सर।
साथीहरूले कोसिस गर्नुहोस्, यो त कहाँ अब फेरि
अब 17-18 जना हुनुहुन्छ है, अब धेरैजना पनि हुनुहुन्न, लाइन गएको छ क्या होइन।
लाइन गाह्रो छ त्यही भएर।
ल
ल
हजुर।
सबैलाई धन्यवाद।
धन्यवाद, भोलि बिहान 8 बजे भेट्ने बाटो छ।
Thank you sir.
Sir.
8 बजे 8 शार्प 8मा आउनुहोस् है। एउटा ऊ हाल्नु पऱ्यो, हाल्नु पऱ्यो, अलिक धेरै आउँछ, शनिबार बिदा पनि छ
तपाईँले
भन्नुभयो, 8 बजे भन्नुभयो। ल ठिक छ, ल
ल, अरू केही समस्या आज केही भिडियो सिडियोमा अडियोमा केही समस्या आएको छ भने भन्नुहोस् है, अब हामी सुधारिराखौँ दिन दिन दिनको दिनै।
आएको थियो।
खासै समस्या छैन सर आज।
सर, फिजिकल क्लास भएपछि हामीले किताब पाउँछौँ?
भिडियोमा आएको थियो सर।
फिजिकल क्लास हुन थालेपछि हामीले किताब पाउँछ नपाएकोले?
पाउँछ पाउँछ, किताब ल्याउला नि दिउँला नि। यस्तो अब पढ्नलाई यो गर्ने मान्छेलाई किताब नदिएर त हामीलाई पनि पापै लाग्ला है।
किताब भएकोले त प्र्याक्टिस गर्दा पनि गर्नु।
हामीलाई मर्नु छैन।
हामीलाई मर्नु छैन है।
हामी त त्यही ग्रुपमा पठाइदिएको क्वेसन मात्रै हो।
ए ल ल ल भइहाल्छ, तपाईँहरूले पाउनुहुन्छ। ल
ल आजलाई 1 मिनटभन्दा कम बाँकी छ, ल छुट्याउँ है।
हजुर।
हस् सर।
हस् सर।
च्याटमा केही छ हेर्नु त क्वेसनहरू। सर 4 बजीदेखि 5:30 सम्मको पढेको टपिक भनिदिनु न भन्नुभएको छ साथीहरूले, यसलाई स्क्रिनसट भनेर। ल
2078को
यो जनगणना 78को पनि छ है, त्यो 78को हालिदिउँला।
त्यो भोलि गरौँला त्यो
कुन टपिक पढेको 4 बजे भनेर आएको छ है। यो पूजा भण्डारी आचार्यको आएरहेछ है, पूजा म्यामको।
पूजा
ल अरू अरू कसको छ?
फोनमा।
ले भए ले बाई भन्न लागिसक्यो सर, कता हो भन्नुभएको छ होइन। 4 बजेदेखि कुरा दोहोऱ्याउने भए हामी लिभ हुन्छौँ है सर आजलाई। ओके ओके छ, सबै लिभ हुनुहोस् है। अब हामी पनि लिभ हुन्छौँ एकैछिनमा, अब हाम्रो पनि अटो अफ हुँदैछ है।
अटो अफ हुन्छ।
सर लास्टमा राखेको कुन टपिक हो रिपिट गरिदिनु न भनेर भन्नुभएको छ। म 7:30सम्म।